ल है दर्शकबिन, तपाईहरुलाई म अहिले आज कोठिहोमको दोस्रो दिन पशुपतिमा जो जताबाट पनि हेर्दै हुनुहुन्छ तपाईको पशुपतिनाथले कल्याण गरून्, रक्षा गरून् र कोठिहोममा आएर शोभा बढाइदिनु होला गाइज। ल यो हाम्रो पुरा पशुपतिमा है गाइज, ऐतिहासिक पशुपति कोठिहोममा स्वागत छ। सम्पूर्ण भिडियो हेरिरहने सम्पूर्ण महानुभावहरूलाई चुले निम्तो पशुपति कोठिहोममा चुले निम्तो छ है। ल हेर्नुहोस्, भोकालाई भोजन व्यवसायी यहाँ महाकाली युवा सङ्घ। गाइज कोठिहोममा स्वागत छ पशुपति है गाइज।
भगवानको भक्तिको कोर कोर बनाउँदै समाजले लिएर गयो।
ल
हामीले मात्र विद्यालयमा जाँदा पनि हामीले संसार के हो, अध्यात्मले के सिकायो, पूर्वीय दर्शन के हो भन्ने कुरा हामीले भुल्दै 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 गयौँ, जसको कारण आज मान्छे दुविधामा छ।
आज पशुपति कोठिहोमको दोस्रो दिन है गाइज।
आधी जीवन यसै बितेको छ, भगवान छन् छैनन् भन्दा भन्दै। वास्तवमा अध्यात्मले जीवन जिउन सिकाउँछ, अध्यात्मले पीडा भएको बेला उठ्न सिकाउँछ, जब जब ठक्कर लागेर लड्नुहुन्छ तब तब फेरि उठेर जिउन सिकाउँछ, हाँस्न सिकाउँछ, बोल्न सिकाउँछ। यो संसारमा मान्छेले मान्छे बनेर कसरी बाँच्ने त्यो अध्यात्मले सिकाउँछ। आज हामी त्यही सिक्न यो सुन्दर धरातलमा पशुपतिनाथको दरबारमा उपस्थित छौँ। श्री शिव महापुराणले शून्यताबाट आएको फेरि शून्यतामा मिल्नुपर्छ भन्ने ज्ञान सिकाउँछ। यही भएर यो जीवनको वास्तविकता के हो, यो जीवन पाएको किन हो, जीवनको परम लक्ष्य के हो। आजभन्दा 100 वर्ष अगाडि पनि म मान्छे थिइनँ, अबको 100 वर्ष पछाडि पनि म मान्छे रहन्न। म कहाँ हुन्छु होला, कसले मलाई पठायो, किन पठायो, अनि मैले रूप किन धारण गरेँ, म भित्रको परमात्माले मलाई किन यहाँ ल्याएर यसरी चलाइराखेको छ। कहिलेकाहीँ आफैसँग पनि प्रश्न गर्नुहोस्। स्वयंलाई जान्नु नै अध्यात्मलाई जान्नु हो। आज शिव त्यो शून्यतासँग हामी जोडिन चाहेका छौँ। आउनुहोस्, हामी केही क्षण भजनको आश्रय लियौँ, तत्पश्चात फेरि पुनः हामी कथामा अगाडि बढ्छौँ। भगवत भगवानको शिवशङ्कर भोलानाथ। डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनारा। जीवनका उकाली र ओह्रालीमा धाउँदा, साथ दिने कोही छैनन् मैले दुःख पाउँदा। भजन गर्न बस्छु तर मन छ कता कता, भजन गर्न बस्छु तर मन छ कता कता। यो मायाको सागरबाट पुग्छु म त जता। छेक्यो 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 मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। हजुर, काल जब आउँछ नि त्यति बेला त्यो कालले भन्दैन यो भर्खरको रहेछ यसलाई लानु हुँदैन भन्दैन हजुर।
ल गाइज, पशुपति कोठिहोमको दोस्रो दिन है, भव्य र सभ्यका साथ सफल गरौँ। दर्शकबिनहरूको पशुपतिमा घुइँचो हेर्नुहोस्।
कुनलाई?